Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी तपाईलाई एउटा रोचक सन्दर्भ प्रस्तुत गर्दैछौँ। माेदीले 15 वर्षअघि भारतको संविधानका बारेमा बोलेको कुरा अहिले नेपालको सन्दर्भमा ठ्याक्कै मिलेको छ। इटालियन मूलकी सोनिया गान्धी प्रधानमन्त्री बन्ने चर्चाका बीच माेदीले कडा प्रतिक्रिया दिएका थिए। उनले विदेशी मूलको कुनै पनि नागरिक देशको संवेदनशील पदमा नियुक्त हुनै नसक्ने अनेकौं दृष्टान्त दिएका थिए। उनले भनेका थिए, भारतको नागरिक हुनु र भारतीय हुनु फरक कुरा हुन्। माेदीको 15 वर्ष पहिलाको यो मन्त्र नेपालको संविधानमा पनि स्पष्ट देखिन्छ। अङ्गीकृत नागरिकले वंशजको नागरिक सरह सबै कुरा गर्न पाउँछ, तर उसका लागि केही सीमा अनिवार्य हुन्छ। भारतीय परिवेश र माेदीको अभिव्यक्तिबाट यसको पुष्टि हुन्छ। यो हेर्नुहोस्।
भारतीय कांग्रेस पार्टीकी अध्यक्ष सोनिया गान्धीको जन्म इटालीमा भएको हो। बेलायत पढ्न गएकी उनको भेट भारतका राजीव गान्धीसँग भयो सन् 1965मा। राजीवसँगको भेटको 3 वर्षपछि उनी भारतमा बुहारीकी रूपमा भित्रिइन्। उनी बुहारीका रूपमा भारत आउँदा उनकी सासू इन्दिरा गान्धी प्रधानमन्त्री थिइन्। त्यसयता सोनियाको जीवनमा मात्रै होइन, भारतकै जीवनमा पनि थुप्रै उथलपुथल भइसकेका छन्। उनले सन् 1983 यानकि आजभन्दा 32 वर्ष पहिले भारतको नागरिकता प्राप्त गरिन्। उनका पति राजीव प्रधानमन्त्री समेत बने, तर प्रधानमन्त्री भएकै बखत उनको हत्या भयो। भारतमा एक छत्र राज गरेको कांग्रेस आईलाई टक्कर दिँदै भारतीय जनता दल भाजपा उदायो। सन् 1999मा सोनिया गान्धी प्रमुख प्रतिपक्षी दलको नेता निर्वाचित भइन्। प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सरकार जुनसुकै बेला ढल्ने र सोनिया गान्धी प्रधानमन्त्री बन्ने चर्चा भारतको राजनीतिमा व्याप्त थियो। भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र माेदी त्यतिबेला भाजपाका महासचिव थिए। उनी गुजरातका मुख्यमन्त्री पनि भइसकेका थिएनन्। माेदीले सोही बखत गजबको अन्तर्वार्ता दिएका रहेछन्, जुन अहिले नेपालको सन्दर्भमा मेल खान आएको छ। उनले सोनिया गान्धी प्रधानमन्त्री बन्नै नसक्ने तर्क गरे। भारतको संविधानमा भारतीय नागरिक प्रधानमन्त्री बन्ने उल्लेख छ, तर कस्तो प्रकृतिको नागरिक भन्ने स्पष्ट छैन। कानुनतः सोनियाका लागि बाटो खुला थियो। माेदीले 15 वर्ष अघि दिएको आफ्नो अन्तर्वार्तामा प्रश्न गरे, विदेशी प्रधानमन्त्री बन्ने दिन आउला भन्ने संविधान निर्माताले कल्पना समेत गरेका थिएनन्। माेदीले यो पनि भने कि संविधान निर्माताले सोचेभन्दा फरक परिस्थिति देशमा देखिएको छ, तर कुनै पनि हालतमा राष्ट्रपति, प्रधानमन्त्री, सेनापति लगायतका संवेदनशील पदमा विदेशी मूलको भारतीय नागरिकलाई नियुक्त वा निर्वाचित गर्न सकिँदैन। माेदीको अभिव्यक्ति ध्यान दिएर सुनौ।
इस देश ने ये जरूर तय करना है, हिंदुस्तान ने आज, क्या भारत जैसे देश ने उसका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमंत्री, सेना का मुखिया, जुडिशरी का मुखिया, ये जो प्रमुख पद है, क्या इन प्रमुख पदों पर कोई विदेशी मूल का व्यक्ति होना चाहिए या नहीं होना चाहिए? और मुझे लगता है कि देश में आज समय आ गया है, जब संविधान निर्माताओं ने संविधान बनाया तब उन्होंने सोचा ही नहीं होगा कि जो कांग्रेस महात्मा गांधी विदेशी चले जाओ के नारे लगा करके काम कर रही थी, वही कांग्रेस विदेशी को लाओ का काम मंत्र पढ़ेगी, ये होगा, वो मानते ही नहीं थे, इसलिए उन्होंने सोचा नहीं था। लेकिन अब कांग्रेस इसी हालत में तुली है कि 100 करोड़ देश के पास कोई नेता नहीं है। और ये देश के स्वाभिमान का सवाल है, ये राजनीति का सवाल नहीं है कि क्या मेरे आजाद देश जो अंग्रेजों को यहां से हटाया, गोरी चमड़ी के लोगों को हटाया, उस देश का अपना कोई प्रधानमंत्री नहीं हो सकता है क्या? इसलिए देश के स्वाभिमान की लड़ाई है ये।
माेदीले प्रष्टै भने, यो सोनिया गान्धीसँगको व्यक्तिगत विषय होइन, राष्ट्रियता र स्वाधीनताको कुरा हो। भारतको कानून अनुसार सेना र कूटनीतिक सेवामा काम गर्ने कोही अधिकारीले विदेशीसँग बिहे गर्न चाहेमा राज्यसँग अग्रिम स्वीकृति लिनुपर्दछ।
त्यसरी विदेशीसँग बिहे गर्ने अधिकारीले भविष्यमा कुनै पनि संवेदनशील ओहदामा नरहने कबुल गर्नुपर्दछ। उनीहरूको भिन्दै अभिलेखालय राखिने गर्दछ। यो तर्कलाई माेदीले सोनिया गान्धीको सन्दर्भमा पनि जोडे। उनले प्रतिप्रश्न गरे, राष्ट्रभक्त सैनिक अधिकारीलाई विवाह गरेकै कारण विभिन्न ओहदामा बन्देज लगाउने, तर विवाह गरेर आएकी विदेशीलाई चाहिँ देशको साँचो सुम्पने, यो मिल्दै मिल्दैन।
संविधान के अंदर ये भी लिखा हुआ है कोई भी व्यक्ति किसी से शादी कर सकता है, ये हमारे संविधान में लिखा है। लेकिन आपको जानकर के आश्चर्य होगा कि हिंदुस्तान की सेना का जवान या सेना का कोई भी अफसर या हमारे डिप्लोमेट्स के नाते एक्सटर्नल अफेयर्स मिनिस्टर में काम करने वाले कोई भी सरकारी मुलाजिम अगर वे किसी विदेशी मूल की व्यक्ति से शादी करते हैं तो उनको पहले परमिशन लेनी पड़ती है। इतना ही नहीं, परमिशन अगर मिलती है उनको तो बाद में ये देखा जाता है कि वो किसी संवेदनशील पोर्टफोलियो को न संभाले, उनको ऐसी जगह पर रखा जाता है ताकि देश की सुरक्षा के सवालों को लेकर के उनका कोई संबंध ना आ जाए। अब ये देश के जवान की देशभक्ति पे कोई आशंका नहीं है, लेकिन देश हित में सब सोचना पड़ता है। अगर देश के एक जवान को पत्नी भी विदेशी लाने के लिए रोक है तो क्या एक विदेशी महिला को देश का प्रधानमंत्री बना देना और हिंदुस्तान की सारी फाइलें उनके सामने खोल देना, ये कौन सी सुरक्षा का विषय है?
आफ्नो तर्क मजबुत बनाउन माेदीले देशभित्रकै अर्को उदाहरण दिए जुन नेहरूसँग सम्बन्धित थियो। भारत स्वतन्त्र भइसकेपछि पनि विभिन्न राजा रजौटाहरूलाई विशेष अधिकार सहित राखिएको थियो। होलकर राजपरिवारमा समस्या आइलाग्यो। होलकरका दुईजना पत्नीमध्ये एउटी विदेशी थिइन्। होलकरले विदेशी पत्नीबाट जन्मेको छोरालाई सिंहासन सुम्पन चाहन्थे, तर पण्डित नेहरूले भारतीय श्रीमतीबाटै जन्मेका छोरालाई उत्तराधिकारी बनाउन पत्र लेखेको माेदीले अन्तर्वार्तामा भनेका छन्।
होलकर परिवार में उस रियासत का वारिस कौन हो, इसका झगड़ा चल रहा था, क्योंकि होलकर के जो राजा थे उनको दो पत्नी थी, एक हिंदुस्तानी एक विदेशी। अब उनकी इच्छा ये थी जो विदेशी पत्नी का बेटा था वो होलकर रियासत का वारिस बने, राजा बने। पंडित नेहरू ने अपने हस्ताक्षर से निर्णय दिया हुआ है, पंडित नेहरू की सरकार ने निर्णय दिया हुआ है कि होलकर परिवार का वारिस हिंदुस्तानी महिला की कोख से जो बेटा पैदा हुआ है वही होगा, विदेशी कोख से पैदा हुआ बेटा होलकर रियासत का वारिस नहीं होगा। ये पंडित नेहरू ने भी तय किया हुआ है। तो आज वो बदल करने की आवश्यकता क्या है?
माेदीले सोनिया गान्धीलाई प्रधानमन्त्री बनाउन नहुने कारणका लागि उनकै माइती देश इटालीको उदाहरण समेत दिएका छन्। माेदी जन्मनुभन्दा पहिले नै सुपरस्टार बनेकी कलाकार सोनालीले इटालीका एक प्रतिष्ठित व्यक्तिसँग बिहे गरेकी थिइन्। बिहे गरेर जाने बित्तिकै उनले इटालियन नागरिकता प्राप्त गरिन्। विवाह भएको 20 वर्षपछि उनी इटालीको स्थानीय निकायमा उम्मेद्वार बनिन्, तर अदालतले सोनाली इटालीको नागरिक भए पनि इटालियन नभएकाले उम्मेद्वार बन्न नमिल्ने भन्दै उम्मेदवारी खारेज गरिदियो। माेदी प्रश्न गर्छन्, इन्डियन मूलकी सोनाली इटालीमा स्थानीय स्तरको चुनावमा उम्मेद्वार समेत हुन नपाउने, इटालियन मूलकी सोनिया चाहिँ इन्डियाको प्रधानमन्त्री नै बन्न पाउने?
हिंदुस्तान में सोनाली नाम की बंगाल की एक बहुत मशहूर कलाकार थी, सिने एक्ट्रेस थी, 1950 के कालखंड में। तब मैं तो पैदा भी नहीं हुआ था, लेकिन मैंने उनके विषय में सुना हुआ है। अब सोनाली एक्ट्रेस के नाते काम करती थी, तब इटली का एक रसोलोनी नाम का फिल्म डायरेक्टर हिंदुस्तान आया था। उन दोनों का प्रेम हो गया, शादी हो गई। सोनाली उसके साथ इटली में रहने लगी। शादी होने के कारण वो वहां की नागरिक बन गई और उसको सोनिया जी की तरह नागरिक बनने में 15 साल नहीं लगे थे, वो तो जाते ही नागरिक बन गई थी। अब 20 साल के बाद उसको चुनाव लड़ने का मन कर गया, तो इटली के अंदर किसी शहर के एक म्युनिसिपैलिटी का चुनाव था। ये सोनाली उस म्युनिसिपैलिटी के चुनाव में उम्मीदवार बनी। आपको जानकर ये आश्चर्य होगा कि उसका नॉमिनेशन कैंसिल किया गया। इस बात पे कैंसिल किया गया कि वो इटली की नागरिक तो है लेकिन इटालियन नहीं है, वो मूल इटली की नहीं है, वो हिंदुस्तान की है, इसलिए वो वहां की म्युनिसिपैलिटी का चुनाव नहीं लड़ सकती। तो सोनाली के लिए तो इटली के अंदर ये दरवाजे बंद और हिंदुस्तान में आप किसी को प्रधानमंत्री बनाने पर तुले हुए।
माेदीले अन्तर्वार्ता दिएको 5 वर्षपछि भारतमा आम निर्वाचन भयो।
निर्वाचन परिणामसँगै सोनिया गान्धी प्रधानमन्त्री बन्ने निश्चित प्राय थियो। भाजपाले चर्को विरोध थाल्यो। नेत्री सुषमा स्वराजले सोनिया प्रधानमन्त्री बने राष्ट्रियता र स्वाधीनता मरेको ठहरिने प्रतिक्रिया दिइन्। सँगै सोनिया प्रधानमन्त्री बने केस मुण्डन गर्ने र खाली भुइँमा पल्टिने सम्मको चेतावनी दिइन्। सोनिया गान्धीलाई संविधानको प्रावधानले त छेकेको थिएन, नैतिक बन्धन अवश्य थियो। उनले प्रधानमन्त्री नबन्ने निर्णय गरिन् र मनमोहन सिंह प्रधानमन्त्री भए। आज उनै नरेन्द्र मोदी प्रधानमन्त्री छन्, उनै सुषमा स्वराज विदेश मन्त्री छन्। यति नै बेला नेपालमा संविधान जारी भएको छ। खबर बाहिरिएको छ, मोदी सरकारले अङ्गीकृत नागरिकता बोक्नेलाई समेत राष्ट्रपति, प्रधानमन्त्री लगायतका पदमा निर्वाचित वा नियुक्त हुन पाउने व्यवस्था गर्न नेपाली नेताहरूलाई दबाब दिएका छन्। यो उनको विगतको अभिव्यक्तिसँग मेल खाँदैन। मोदीले नेपाल आउँदा व्यवस्थापिका संसदलाई सम्बोधन गरेका थिए। उनले प्रष्टसँग भनेका थिए, संविधानले भोलि पनि देख्नुपर्छ। भारतको संविधान बनाउँदा विदेशी पनि प्रधानमन्त्री बन्न सक्ने दिन आउला भन्ने संविधान निर्माताले कल्पना गर्न नसकेको भन्दै चुकचुकाउने मोदीले नेपाली नेताहरूलाई उल्टो दबाब दिए होलान्, यकिन छैन। यदि दबाब दिएकै हुन् भने मोदीलाई मोदीकै चुकचुकाहट सुनाइदिनु बेस।
जब संविधान निर्माताओं ने संविधान बनाया तब उन्होंने सोचा ही नहीं होगा कि जो कांग्रेस महात्मा गांधी विदेशी चले जाओ के नारे लगा करके काम कर रही थी, वही कांग्रेस विदेशी को लाओ का काम मंत्र पढ़ेगी, ये होगा, वो मानते ही नहीं थे, इसलिए उन्होंने सोचा नहीं था। लेकिन अब कांग्रेस इसी हालत में तुली है कि 100 करोड़ देश के पास कोई नेता नहीं है। और ये देश के स्वाभिमान का सवाल है, ये राजनीति का सवाल नहीं है।
मोदी आफै भन्दैछन्, विदेशी मूलको भारतीय नागरिकले संवेदनशील पदमा नियुक्त वा निर्वाचित हुन पाउँदैन। अनि उनै मोदीले नेपाललाई अर्कै दबाब दिने होलान् भनेर कसरी विश्वास गर्ने? यदि दबाब दिएकै हुन् भने उनको अभिव्यक्ति सन्देशवाहकलाई सुनाइदिन सक्नुपर्छ नेताहरूले। हामी सीमाको रक्षा गर्ने सच्चा राष्ट्रभक्त मधेसी र थारू समुदायप्रति मनैदेखि सलाम गर्छौं। सदियौंदेखि यी समुदायले देशको पहरेदारी गरेका छन्। यी समुदायले राज्यबाट ठगिएको अनुभूति गर्नु र अधिकार माग्नु उत्तिकै स्वाभाविक छ। तर ठगिएको समुदायलाई थप ठग्ने गरी ल्याइने प्रस्ताव स्वीकार्य हुन सक्दैन। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ मोदीको फेरिएको भनिएको बोलीको बारेमा। विभिन्न स्रोतलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले नेपालका सन्दर्भमा विभिन्न समाचार सम्प्रेषण गर्दै आएका छन्, जसमध्ये एउटा समाचार भन्छ, भारतले नेपालको संविधानमा 7 बुँदे संशोधन प्रस्ताव नेपाली नेताहरूलाई दिएको छ। भारतीय दूतावास स्वयंले यसको खण्डन गरेको छ, तर यथार्थ बाहिर आइसकेको छैन। यस्ता समाचारले आन्दोलनकारीका जायज मागलाई समेत कमजोर तुल्याउने निश्चित छ। आन्दोलनकारीका जायज मागप्रति देशभित्रै पर्याप्त दबाव परिरहँदा भारतबाट समेत देखिने गरी दबाव आएको छ। दबावको भित्री पाठोका रूपमा भारतले नेपालका खास मधेसी होइन, आफ्नो देशका नागरिकलाई भविष्यमा नेपालको सत्तामा पुर्याउने खेल प्रष्ट देखिन्छ। अङ्गीकृत नागरिकको अधिकारको कुरा गरेर जन्मजात नागरिकको अधिकार कुण्ठित गर्न खोजिएको त होइन? यो प्रश्नको उत्तर हामीले विज्ञबाट लिने प्रयास गरेका छौँ।
अङ्गीकृत नागरिकता भनेको के हो?
अङ्गीकृत नागरिकता भनेको नागरिकता दिइने विभिन्न आधारहरूमध्येको एउटा आधार हो। सामान्यतया नागरिकता स्वतः पाउने भनेको वंशजको नाताले हो, हैन? त्यो वंशजको नाताले पाउनलाई जमिन पनि चाहिन्छ, माटोसँगको नाता पनि चाहिन्छ, रगतसँगको नाता पनि चाहिन्छ। तर नागरिकता प्राप्त गर्ने अन्य दाबीहरू पनि हुन सक्छन्। त्यसमध्ये एउटा दाबी चाहिँ अङ्गीकृत हो। यो देशसँग मेरो रगतको नाता पनि छैन, मसँग माटोको नाता पनि छैन, तर के छ भने म यो देशको नागरिकता चाहन्छु भन्दा उसलाई अङ्गीकृत दिने आधारहरू हुन्छ र विभिन्न प्रकारकाहरूमध्ये एउटा चाहिँ अङ्गीकृतको प्रकार हो। कुनै पनि व्यक्ति कुनै न कुनै देशको नागरिक हुनुपर्दछ, अर्थात् राज्यविहीनतालाई अन्तर्राष्ट्रिय रूपमा राम्रो मानिँदैन। दोस्रो, नागरिकता पाउने अधिकार छ कसैको भने त्यसले विभेदरहित हिसाबले पाउनु पर्दछ, दोस्रो मान्यता त्यो हो। अब यो दुईटा मान्यता बाहेक अन्य कुराहरू चाहिँ हरेक राज्यको एउटा सार्वजनिक नीति निर्माणको आधारमा कस्तो नीति तय गर्ने भन्ने कुरो हुन्छ र नीतिका आधारमा यस्तो चाहिँ एस्टाब्लिस गरेको हुन्छ नियम। त के हो भने हामीले संसारमा बेस्ट प्र्याक्टिस के हो भन्न सक्छौँ, हैन? तर बेस्ट प्र्याक्टिस भन्नुको अर्थ के भनेदेखि एउटाले जे गरेको छ अर्कोले त्यही गर्नुपर्छ भन्ने छैन। हरेक देशको आवश्यकता हुन्छ, उसको लक्ष्य हुन्छ, उसको वास्तविक परिस्थिति हुन्छ, त्यो हेरेर भन्दछ। जस्तो म तपाईँलाई भनौँ कि हाम्रो जस्तो भनौँ अन्तर्राष्ट्रिय कानुनमा केही मापदण्डहरू छन्, हैन? मैले तपाईँलाई कुरा गरेँ, तर त्यो मापदण्ड भन्नुको अर्थ के हो भने तपाईँले जसरी गरेको छ मैले त्यसै गरी गर्नुपर्छ भन्ने छैन। अहिले हेर्नुहोस् न, युरोपमा चाहिँ शरणार्थीहरूको कत्रो चाहिँ सङ्कट छ, हो कि होइन? अन्तर्राष्ट्रिय कानुनले के भन्दछ? हरेक शरणार्थीले शरण पाउनुपर्छ, हैन? अविच्छिन्न रूपमा। कस्तो राम्रो कुरा छ। तर बेलायतले दिएको छ त, जर्मनीले दिएको छ त?
नागरिक त फेरि त्यो अङ्गीकृत पाए पनि जस्तो पाए पनि नागरिक नै हो, तर उसलाई चाहिँ केही विशिष्ट पदहरूमा जानको लागि रोक्नुको तात्पर्य चाहिँ के?
हो
अहिलेको संविधानमा रहेको व्यवस्थामा केही असन्तुष्टि आइरहेका छन्?
होइन, असन्तुष्टि आएको छ त, असन्तुष्टि आएको छ। एउटा मान्यता के राखिएको छ भने कि जो जसको देश हो, जो यही माटोमा जन्मिएको छ, हुर्केको छ, खेलेको छ, यहाँको धर्म, यहाँको संस्कार, यहीँको वातावरण, भाषा, भेष सबै, अब उसको चाहिँ यो देश परम्परागत रूपमा उसको हो। अब बाध्यताले गर्दा, परिस्थितिले गर्दा, बिहेले गर्दा, हैन, या अन्य किसिमको चाहिँ परी आएर चाहिँ कुनै मान्छेलाई नागरिकता दिइन्छ भने ऊ त यो देशको लागि नयाँ हो नि। अनि जागिर खानुभयो भने तपाईँ परीक्षण कालमा बस्नुहुन्छ, हैन? त्यो परीक्षण कालमा किन राखेको त? तपाईँ योग्य भनेर राखिसकेको छ भने सिधै एकैपल्ट थायी नोकरी दिए हुन्छ नि त।
अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ यसमा?
अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय प्र्याक्टिस भनेको पनि धेरै विचार गरेर अनि अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्नुपर्छ, हैन? हरेक देश आफैमा एउटा मोडेल हो, हामी पनि एउटा मोडेल हो। मोडेल नभएको भए यत्रो 1700 वर्षदेखि अविच्छिन्न रूपमा एउटा देश कतिवटा भेटाउनुहुन्छ? 5वटा गनाउन सक्नुहुन्छ? कति गाह्रो छ। भनेपछि हाम्रो पनि सक्सेसफुल मोडल हो। तर के छ भने हरेक देशको आफ्नो परम्परा हुन्छ। कतिपय देशले जस्तो भनौँ कसैले 7 वर्षको अवधि राखेका छन्, हैन, अनि अङ्गीकृत दिने भन्छन्, कसैले 10 भन्छन्। अब धेरै कडा देशहरू छन्, संविधानमा चाहिँ राम्रो ल्याएर चिनमा जानुहोस्, विदेशीलाई नागरिकतै दिँदैन। के भयो र बसुन्जेल बस, काम गरेर जाऊ, जताबाट आएको थियो उतैतिर भनेर।
जसरी यो कुरालाई अहिले उठाइएको छ त्यो त्यति जायज छैन।
होइन, यो मोटिभेटेड छ, मोटिभेटेड छ। मोटिभेटेड भनेको के भने उद्देश्य अर्कै छ तर भाषा अर्को छ, तपाईँ लक्ष्य अर्को छ, बोलेको कुरो अर्को छ। नभए मलाई के लाग्दछ भने त्यो इस्युलाई हामीले बुझ्नु पर्दछ कि हाम्रो देशमा एउटा व्यापक रूपमा डेमोग्राफिक चेन्ज आउँदैछ। किनभने दुई चारवटा आन्दोलन गराएर लाखौँ लाख मान्छेलाई तपाईँ जो नेपाली होइनन्, न त रगतको आधारमा न त माटोसँगको सम्बन्धका आधारमा उसलाई पनि नागरिकता दिएको छ, हो कि होइन? अनि अब देशले अलिकति यसलाई स्लो डाउन गर्यो, ठिकै छ, मान्छे सबै एउटै हुन्, भगवान्ले राज्य बनाए, नागरिकताको कन्सेप्ट त बनाएनन्, हामी लेनदेन गरौँला, तर अलिकति यो देश बुझेको मान्छे अलिकति टाइम चाहिँ बाई गरौँ, उसलाई चाहिँ के त्यो पोजिसनमा पुग्नलाई अलिकति पर्खेर जिम्मेवारी दिउँ भन्दाखेरि त्यत्रो रडाको गर्नुपर्ने कारण छैन। म संवैधानिक कानुनको मान्छे हुँ, मैले यो कुरो सही हो भन्दाखेरि मलाई लज्जा अनुभव हुँदैन।
अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री लगायतका पदमा बाटो खुला गर्नुपर्छ भनी उठ्न खोजेका अभिव्यक्ति कुनै पनि समुदायको हितमा छैनन्। अङ्गीकृत नागरिकका लागि सायदै कुनै देशमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जस्ता पदमा बाटो खुला गरिएको हुन्छ। नेपालले अङ्गीकृत नागरिकलाई मन्त्री समेत बनाइसकेको छ। उदाहरणका लागि सरिता गिरी काफी छन्। खास मधेसीलाई देशको राष्ट्रपति र उपराष्ट्रपति बन्न संविधानले रोकेको छैन, व्यवहारमै पुष्टि भइसकेको छ। कुनै समुदायलाई संविधानले बन्देज गरेको छैन र गरिनु पनि हुँदैन, तर समुदाय विशेषको निर्दोष भावनासँग खेल्ने र विदेशीलाई देशको शासन सत्ता सुम्पने किसिमको प्रपञ्चको साक्षी कोही बन्न सक्दैन। यसतर्फ तपाई हामी सबैजना सचेत रहनै पर्छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.